नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हरेक बिहान झैँ आज पनि बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशना 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहे। आज मिति 2078 पौष 8 गते बिहिबार। त आजको देशनाको शीर्षक मैले राखेको छु, जस्तो अन्न उस्तै मन। भनाइको मतलब जस्तो आहार त्यस्तै व्यवहार। तपाईले जुन विषय सेवन गर्नुहुन्छ त्यस्तै आचरण पनि गर्नुहुन्छ। यस्तै सन्दर्भमा आज हामी कुरा गर्छौँ। जस्तै भगवान बुद्धले पनि भन्नुभएको छ यो सन्दर्भमा, जुन कुरालाई तपाईले ग्रहण गर्नुहुन्छ त्यसै अनुसार तपाईको शरीर, वचन, मन प्रस्फुटित हुन्छ। जस्तै भगवान बुद्धले भन्नुभएको छ, मुखबाट भित्र छिर्ने र मुखबाट बाहिर निस्किने, यो दुईटा कुरामा एकदमै ख्याल गर है, होस गर है, सचेत हुनु है, जागरुक हुनु है। मुखबाट हामीले खाइसकेको चिज ओकल्नको निमित्त साह्रै गाह्रो हुन्छ। यसले खाइसकेपछि शरीरभित्र गइसकेपछि त्यो अन्न, त्यो खाना, त्यो खाद्यान्नले तपाईको शरीरमा त्यो प्रभाव पारिरहेको हुन्छ। त्यो त तपाई मान्नुहुन्छ नि, हैन? त्यसैले यो जुन चिज तपाई खानुहुन्छ त्यसमा एकदमै होस गर्नुहोस्। त्यो खानाले तपाईलाई सही भयो भने ज्यान दिन्छ, सही भएन भने प्राण लिन्छ। यो कुरा त मान्नुहुन्छ नि तपाई। जस्तै तपाईले विष सेवन गर्नुभयो, विष पिउनु भयो भने के हुन्छ? विष तपाईको शरीरभित्र छिरियो भने त्यो शरीरमा विषले त आफ्नो प्रभाव जमाइहाल्छ, उसको प्रभाव देखाइहाल्छ। तपाईले चाहोस् नचाहोस् त्यसमा कुनै त्यो विषलाई कुनै त्यसका मतलब हुँदैन, हैन? नखानु जेल जे पनि गर्न मिल्छ। खाइसकेपछि तपाईले आहा मैले त खाएँ, यो त खानु नहुने थियो, मैले खाएँ, लौ न अब भनेर भन्दैमा त्यो विषले तपाईलाई प्रभाव देखाउँदैन भन्ने हुँदैन। उसले त उसको काम त गरिहाल्छ, त्यो त स्वभाव धर्म हो। जसरी आगोलाई छुँदाखेरि आगोले त पोलिहाल्छ, जसलाई पनि पोल्छ, त्यो स्वभाव धर्म हो। उसको स्वभाव त निस्किन्छ निस्किन्छ। पानीलाई छोयो भने चिसिन्छ, होइन, हात भेजिन्छ, त्यो त स्वभाव धर्म हो। त्यसैले जुन चिज तपाईले सेवन गर्नुहुन्छ, पिउनुहुन्छ, खानुहुन्छ, त्यो विषयमा अलिकति तपाई सजग सतर्क हुनैपर्छ। अब अमृत खानुभयो भने के हुन्छ? अमृत भनेको तपाई हामीलाई चाहिँ यो व्यवहारमा त्यो बुझाउनको निमित्त त्यसले प्राण दिन्छ। जस्तै तपाईलाई चाहिँ औषधि पनि एउटा किसिमको अमृत समानै हो। अब तपाईले विष खानुभयो, शरीरलाई हानि गर्छ, त औषधि खानुभयो भने के हुन्छ? त्यसले तपाईलाई प्राण दिन्छ।
हुन त यही मुखबाट छिर्ने हो विष पनि र औषधि पनि, तर एउटाले प्राण लिइरहेको हुन्छ, अर्कोले प्राण दिइरहेको हुन्छ। प्राण चाहने मान्छेले विष कहिले पनि खानुहुन्न, हैन? जीवन चाहने मान्छेले विष खानुहुन्छ त? उसले त औषधि खानु पर्यो नि त, अमृत खानु पर्यो नि त। त्यसैले जीवनमा यो मुखबाट जति कुराहरू तपाईँ सेवन गर्नुहुन्छ, त्यो सेवन गराइले तपाईँको जीवन निर्धारण गरिरहेको हुन्छ कि, र त्यसले तपाईँलाई शरीरलाई मात्रै हानि पुर्याइरहेको हुन्छ, तपाईँको मनलाई पनि तपाईँको प्रभाव पारिरहेको हुन्छ। मनलाई पनि तपाईँले त्यो खानपानले तपाईँलाई मनलाई प्रभाव पारिरहेको हुन्छ। यो शरीरमा प्रभाव पार्ने कुरा त तपाईँलाई थाहा छ नि, हैन? जस्तै चिल्लो पिरो धेरै खायो भने शरीरमा रोगहरू बढाउँछ, शरीरलाई चाहिँ अस्तव्यस्त बनाउँछ। त्यो त तपाईँले अनुभव गरेकै भएको कुराले तपाईँले त्यो महसुस गर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ। अब शरीरलाई चाहिने भिटामिन, प्रोटिन, हैन, तपाईँको विभिन्न चिजहरू तपाईँले खानुभयो भने शरीर हिष्ट पुष्ट बलियो भएर आउँछ। खानपानले तपाईँको शरीरलाई त प्रभाव पारिरहेको तपाईँ प्रत्यक्ष रूपमा तपाईँ अनुभवी व्यक्ति हो। तर याद गर्नुहोस् उपासक उपासिकाहरू, तपाईँको जीवनमा त्यो खानपानले तपाईँको मनलाई पनि प्रभाव पारिरहेको हुन्छ। जस्तो खाद्यान्न, जस्तो अन्न, त्यस्तो मन। जसो जसो खाना खायो नि हो, त्यस्तै त्यस्तै तपाईँको मन पनि त्यस्तै त्यस्तै भएर जान्छ, त्यस्तै त्यस्तै भएर जान्छ। जस्तै तपाईँको चाहिँ अब लागु पदार्थ सेवन गर्नुभयो, जाँच रक्सी सेवन गर्नुभयो, स्म्याक चरेस खानुभयो भने तपाईँको यो शरीरलाई त उसले गर्दै हाल्छ, शरीरलाई त उसले नोक्सान गरिहाल्छ, शरीरलाई त उसले यो त्यो गरिहाल्छ, त्यो प्रतिक्रिया त गरिहाल्छ। साथसाथै तपाईँको त्यो खानपानले तपाईँको मनलाई पनि प्रभाव पारिरहेको हुन्छ। जस्तै तपाईँले लागु पदार्थ सेवन गर्नुभयो भने तपाईँले आफ्नो मन पनि परिवर्तन भएको चिज तपाईँ देख्नुहुन्छ। लागु पदार्थ सेवन गर्यो भने कति मान्छेहरू छाडा हुन्छ, हैन, कति मान्छेहरू छुच्चा भएर निस्किन्छ, कतिलाई त रिस उठ्छ, कतिलाई के हुन्छ, कतिलाई के हुन्छ। त्यो मनैले त भएको हो नि त, त्यो मनैले त भएको हो नि त त्यो, हैन? त्यसरी हामीले जान्ने हो भने अन्नपान सेवनले तपाईँको शरीर मात्र होइन, मनलाई पनि प्रभावित बनाएको हुन्छ, मनलाई पनि परिवर्तन गरिरहेको हुन्छ, मनलाई पनि तपाईँको चाहिँ आफ्नै पाराले हुने उसको लागि चाहिँ परिवर्तन गरिरहेको हुन्छ, उसलाई चाहिँ फरक पारिरहेको हुन्छ। राम्रो खानुभयो, शरीरलाई पनि राम्रै बनाइदिन्छ उसले, मनलाई पनि राम्रो गर्छ फेरि। किन त भन्दाखेरि सेवन त तपाईँको जस्तो सेवन छ त्यस्तै तपाईँलाई प्रभाव पार्छ कि। त्यसैले भगवान बुद्धले मंगलसूत्रमा के भन्नुभएको छ? असेवना च बालानं पण्डितानं च सेवना। मूर्खहरूको सङ्गत गर्दै नगर्नु, सेवन गर्दै नगर्नु, उनीहरूको जीवनमा भित्राउँदै नभित्राउनु। जसले तपाईँले मुखमा नराम्रा खानेकुराहरू भित्राएपछि तपाईँलाई असर गर्छ गर्छ, त्यसरी नै तपाईँको जीवनमा मूर्खहरू भनेको भित्राउँदै नपाउनु, त्यस्ता मूर्खहरूको कामै छैन। जति सुकै तपाईँले त्यो मूर्खलाई आफ्नो बनाए तापनि त्यो मूर्खले तपाईँलाई हानि पुऱ्याएरै छाड्छ कि। मूर्खहरू भनेको त लोभी हुन्छन्, पापी हुन्छन्, लाचार हुन्छन् उनीहरू, होइन? उनीहरूको त आफ्नै बुद्धिलाई आफ्नै ठुलो ठान्छन्, केही पाउनु हुँदैन त्यसमै घमण्ड गर्छन्, होइन? मूर्खहरू भने त्यस्तो हुन्छ। अब रूप छैन, रूप भएर आयो, रूपमै घमण्ड गर्छन्। धन छैन, धन भएर आयो, फेरि धनमै घमण्ड गर्छन्। गाडी भएर आयो, बङ्गला भएर आयो, घर जग्गा जमिन भएर आयो, त्यसमै घमण्ड गर्छन्। मान प्रतिष्ठा पद यस कृति फैलिएर आयो, त्यसमै घमण्ड गर्छन्। मूर्खहरू भने त्यस्तो हुन्छ। जे जे जति भयो नि उनीहरूमा त्यति नै घमण्ड बढ्छन्। उनीहरूलाई त तपाईँको मूर्खहरू भनेकोमा केही नहुनु उनीहरूको लागि कल्याण हुन्छ।
मूर्खहरू भनेको भिखारी जस्तो भइरहनु नै कल्याण हुन्छ। किन त भन्दाखेरि भिखारी भइसकेपछि घमण्ड त हुँदैन नि, धनमा घमण्ड हुँदैन, रूपमा घमण्ड हुँदैन, शक्तिमा घमण्ड हुँदैन, पदमा घमण्ड हुँदैन नि। अब छँदै छैन त कसरी घमण्ड गर्ने? त जब मूर्खले चाहिँ धन कमाउन थाल्छ, रूप कमाउन थाल्छ, नाम कमाउन थाल्छ, पद कमाउन थाल्छ, त उनीहरूकोमा झन् उसलाई अकुशल बढी हुन्छ। मूर्खहरूको पहिचान हो त्यो। जति जे भएर आयो त्यसमा अभिमान वृद्धि हुँदै जाने। ज्ञानी पुरुषहरू त झुक्छन्, कोमल हुन्छन्। फलेको वृक्ष कहाँ झुकेको छैन र भने जस्तो, वृक्षमा फल फल्यो भने त्यो वृक्ष झुक्छ, तर मूर्खहरू ठिक उल्टो हुन्छ। त्यसैले उनीहरूलाई चाहिँ जीवनमा भित्राउँदै नभित्राउनु राम्रो। जसरी हामीले मुखबाट अन्न पानीहरू होइन, नराम्रा अन्न पानीहरू तपाईँले चाहिँ भित्राउनु भयो भने, विष भित्राउनु भयो भने तपाईँलाई त्यसले हानि गर्छ गर्छ। तपाईँले जतिसुकै प्रार्थना गरेर खाऊ, जतिसुकै श्रद्धा राखेर खाऊ, विष त विष हो नि, उसले त हानि गरिहाल्छ होइन। त उसले मनलाई पनि प्रभाव पारिरहेको हुन्छ, तपाईँको जीवनलाई पनि प्रभाव पारिरहेको हुन्छ, पार्छ नि। तपाईँले शरीरलाई तपाईँको चाहिँ नोक्सान भएपछि मनलाई प्रभाव हुँदैन, भइहाल्छ नि। यो शरीर र मन भनेको त तपाईँको नङ र मासु जस्तै एकैचोटि उत्पन्न हुने, एकैचोटि विनाश भइरहेको छ त। एकसाथ उत्पन्न हुने, एकसाथ विनाश हुने यो मन र शरीरको स्वभाव हुन्छ। त मनलाई दुख्यो भने शरीरलाई पनि दुख्छ, शरीरलाई दुख्यो भने मनलाई पनि दुख्छ नि, सम्हाल्न सकिएन भने। अब ध्यान बस्नेहरूले त अर्कै कुराहरू भयो होइन। त मन दुख्यो भने पनि तपाईँको शरीरलाई पनि प्रभाव पर्छ नि। त्यसैले नराम्रा कुराहरू, गलत कुराहरू खाँदै नखानु। यो अन्नपानले तपाईँको जीवनमा शारीरिक रूपमा पनि मानसिक रूपमा त्यत्तिकै असर पारिरहेको हुन्छ। अब भगवान बुद्धले के भन्नुभयो? मुखबाट छिर्ने कुराप्रति पनि होसियार गर्नु, मुखबाट निस्किने कुराप्रति पनि होसियार गर्नु, होस राख्नु। अब मुखबाट निस्किने भनेको कस्तो? तपाईँले थुक खकारहरू भन्लान्, त्यो साधारण कुराहरू भयो। तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि मुखबाट निस्किने भनेको चाहिँ बोली वचनहरू हो, बोली वचनहरू। त्यसैले जति पनि बोली वचनहरू तपाईँको मुखबाट निस्किने हो त्यसमा पनि बडा होस राख्नुहोस्। एउटा शब्द निकाल्नको लागि 10 चोटि सोच्नुहोस्, अनि मात्रै मुखबाट वचन निकाल्नुहोस्, बोली निकाल्नुहोस्। त्यसले तपाईँलाई कल्याणै गर्छ, मङ्गलै गर्छ। किन त भन्दाखेरि मुखबाट निस्किएको बोली फेरि भित्र छिराउन मिल्दैन। त्यो बोली निस्किएपछि निस्क्यो निस्क्यो निस्क्यो, त्यहाँबाट अरूले त सुनिसकेको हुन्छ, त्यो वचन त निस्किसकेको हुन्छ। त्यसैले दुईटा कुरामा तपाईँले याद गर्नु पर्यो। के के कुरामा? मुखबाट भित्र छिर्ने र मुखबाट बाहिर निस्किने, यो दुईटा कुरामा बडा होसियार गर्नु। यसले शरीर र मनलाई पनि प्रभाव पारिरहेको हुन्छ है, शरीर र मनलाई पनि प्रभाव पारिरहेको हुन्छ। तपाईँको बोली वचनले हेर्नुहोस् त कतिलाई कति प्रभाव पारिरहेको हुन्छ। मिठो बोली बोलिदिनुहोस्, सबैको मन जित्छ। यो बोलीले नै हो तपाईँको जीवनको चाहिँ मूल्याङ्कन गर्ने। तपाईँले राम्रो बोल्नुभयो, मान्छेहरूले तपाईँलाई राम्रै मूल्याङ्कन गर्ला। तपाईँको बोली वचन ठिक छैन त अरूले कसरी तपाईँलाई मूल्याङ्कन गर्छ? भन्ने एउटा, गर्ने यो अर्को, होइन? भगवान बुद्धको शिक्षा यथावादी तथा कारी, जस्तो बोल्यो त्यस्तै गर्ने भनेको त छँदै छैन भने त त्यो बोली वचनको त कुरै भएन। तर यही बोली वचनले जस्तो बोल्यो त्यस्तै गर्ने, जस्तो गर्यो त्यस्तै बोल्ने बानी बसाल्नु भयो भने मुखबाट निस्किएको चिजहरूप्रति पनि सजग भएको भयो, होसियार भएको भयो। त्यसले तपाईँको शरीर र तपाईँको मनलाई पनि प्रभाव पारिरहेको हुन्छ। यसमा दुई मत त हुनै सक्दैन। त भगवान बुद्धले पनि यो भन्नुभएको। त्यसैले सेवन गर्ने विषयहरूमा तपाईँले एकदमै होस गर्नुपर्छ, एकदमै होस गर्नुपर्छ। किन त भन्दाखेरि यो संसार त्यति सोझो छैन। बाङ्गो टिङ्गो धर्मको नाममा व्यापार गर्ने, कर्मको नाममा व्यापार गर्ने, मर्मको नाममा व्यापार गर्ने, होइन, शर्मको नाममा व्यापार गर्ने, यो संसार त यस्तो पो छ त।
यस्तो संसारसँग हामी जोगिँदै हिँड्नुपर्छ। जसरी समुद्रमा जहाज चलाउने व्यक्तिले छालहरूसँग हैन, त्यहाँ समुद्रभित्र हुने विभिन्न दर लाग्दा चाहिँ तपाईको चाहिँ जलचरहरूसँग जोगिँदै, हावासँग जोगिँदै हैन, पानी जहाजमा पानी छिर्नेबाट जोगिँदै उसले आफ्नो जहाजलाई गन्तव्य पुर्याउँछ नि। त्यत्तिकै त गन्तव्य पुर्याउँदैन। त्यसरी नै हामीले आफ्नो जीवनलाई गन्तव्य पुर्याउनु छ भने नि उपासक उपासिकाहरू, यस्ता सेवनीय धर्महरूबाट हामी हैन होसियार भएर कस्तो कुरालाई हामीले जीवनमा भित्र्याउनु पर्छ, कस्तो कुरालाई जीवनबाट निकाल्नु पर्छ भन्ने जस्तो कुराहरूलाई होसियार गरेर जीवनयापन गर्नुपर्छ भने जस्तो हो। भगवान बुद्धको यो शिक्षा अनुसार जस्तो अन्न सेवन गर्नुभयो तपाईको जीवनमा शरीरलाई पनि प्रभाव र मनलाई पनि प्रभाव पारेकै हुन्छ, पारेकै हुन्छ। तपाईले मलाई त असर नपारोस् न भनेर तपाईले कामना गरेर हुँदैन हैन। त्यसैले खानपान गर्दाखेरि तपाईले होस गर्नुहोस्, कस्तो चिजहरू तपाईले खाइरहनु भएको छ। जस्तै तपाईको जंगलमा हेर्नुहोस् न, घाँस पात हरिया पातहरू खाइरहने जनावरहरू र अरूलाई मारेर खाने, अरूलाई हिंसा गरेर खाने जनावरहरूलाई एकचोटि तुलना गर्नुहोस् त। घाँसपात खाने जनावरहरू हिंस्रक हुन्छन् कि अरूलाई हिंसा गरेर खाने जनावरहरू हिंस्रक हुन्छन्? ल तपाईँ भन्नुहोस् त। त्यो खानपानले त्यति प्रभाव पारिरहेको हुन्छ उपासक उपासिकाहरू, खानपानले त्यति प्रभाव पारिरहेको हुन्छ। त्यसैले बाघ, भालु, चितुवा हेर्नुहोस् त कति हिंस्रक हुन्छ। किन उनीहरू कसरी जीविका यापन गर्छ? अरूलाई मारेर, अरूलाई काटेर हैन, उनीहरूले चाहिँ जीविका यापन गरेको हुन्छ। अब जनावरहरू मध्येमा ठुल्ठुलो जनावरहरू हेर्नुहोस् त, तपाईँको चाहिँ जेब्रा, हात्ती हैन, अब जस्तै सानो कुरामा खरायो, कछुवा, यस्ता यस्ता कुरालाई तपाईँले यसो हेर्नुहोस् त, उनीहरूले के खाँदो रहेछ र चितुवा, भालु, बाघहरूले के खाँदो रहेछ। त्यहाँबाट पनि थाहा हुन्छ कि ओहो, यो खानपानबाट जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै व्यवहार हुने रहेछ भन्ने कुरा यहाँबाट पनि केही हदमा प्रमाणित हुन्छ। र भगवान बुद्धले पनि त्यस्तै भन्नुभएको छ। उहाँले खानालाई मात्रै जोड दिनुभएको छैन, तैपनि जस्तो जीवनमा धारण गर्नुभयो, सेवन गर्नुभयो, त्यसले तपाईँको जीवनमा प्रभाव पार्ने हो। अब राम्रो मान्छेको सेवन गर्यो तपाईँको जीवन पनि राम्रै भएर आउँछ, नराम्रो मान्छेको सेवन गर्यो तपाईँको जीवन पनि नराम्रो भएर आउँछ। त्यसैले सारीपुत्र भन्तेले जस्तो मैले मूर्खहरूको सङ्गत गर्न नपरोस्, मूर्खहरूको सँग बोल्न नपरोस्, मूर्खहरूसँग हेर्न नपरोस्, भेट्न नपरोस् भने जस्तो हामीले पनि त्यस्तो कामना गर्नुपर्ने बेला भइसकेको छ कि जुन जिन्दगीमा म चाहिँ राम्रै व्यक्तिहरूको सङ्गत गर्न पाऊँ, राम्रै व्यक्तिहरूलाई जीवनमा भित्र्याउन पाऊँ, होइन? त्यो त सबैले चाहना गरेकै हुन्छ नि त, त्यो गर्नै पर्ने विषय हो कि त्यसले चाहिँ तपाईँको शरीर, तपाईँको मनलाई प्रभाव पारिरहेको हुन्छ, होइन? त्यसैले अहिले तपाईँको जीवन पनि तपाईँले यसो मूल्याङ्कन गर्नुहोस् त, तपाईँले जाँच रक्सी लागु पदार्थ आदि इत्यादि नखाएको बेलामा तपाईँको शरीर र तपाईँको मन कस्तो छ ध्यान बसेर एकचोटि चेक गर्नुहोस्। जाँच रक्सी लागु पदार्थ आदि इत्यादि नाना थरीका खाएको बेलामा तपाईँले आफ्नो शरीर र तपाईँको मनलाई एकचोटि चेक गर्नुहोस्, फरक छ कि छैन। शरीर मात्रै फरक होइन, तपाईँको मन पनि फरक हुन्छ। त्यति बेला मनलाई पनि त्यो खानपानले तपाईँलाई चाहिँ प्रत्यक्ष असर पारिरहेको हुन्छ। देख्नु भएन तपाईँले जाँच रक्सी खायो भने मान्छेहरू कति हलचल ढल्दै पल्दै, ल शरीरलाई कस्तो अब असर पार्यो। त्यसपछि उसको मनमा सोच विचार चिन्तनाहरू पनि अर्कै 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 आउँछ। रिस उठ्ने, लोभ बढ्ने, मान बढ्ने, घमण्ड बढ्ने, मै हुँ भन्ने अभिमान चढ्ने, ममकार चढ्ने, त्यो खानपानले नै तपाईँको मनलाई चाहिँ असर पारिरहेको हुन्छ। तपाईँले याद गर्नुभएको होला। त्यसैले भगवान बुद्धको मंगल सूत्रमा असेवना च बालानं पण्डितानं च सेवना, मूर्खहरूको सेवन नगर्नुस्, पण्डितहरूको सेवन गर्नुस् भनेको आफ्नो जीवनमा धारण गर्नुस् भनेको। पण्डितहरूको धारण गर्नुस्, मूर्खहरूको त धारण नगर्नुस्। पण्डितहरूलाई आफ्नो जीवनमा स्वागत गर्नुस्, तर मूर्खहरूलाई जीवनमा कहिले पनि स्वागत गर्नु हुँदैन। तिनीहरू भनेको मूर्खले भनेको बनेको कामलाई पनि बिगार्छ, पण्डित भनेको बिग्रेको कामलाई पनि बनाउँछ। मूर्खहरू भनेको आफैमा स्वार्थी हुन्छ उनीहरू। किन त भन्दाखेरि उनीहरूले आफूलाई मात्र हेर्छ, अरूलाई हेर्नै सक्दैन, किनभने उसमा ज्ञानै छैन। पण्डितहरू भनेको आफूभन्दा अरूको हित हेर्छन्। त्यसैले मूर्ख मित्रहरू भन्दा बरु पण्डित शत्रुहरू नै जाति भनेको उद्गार त तपाईँले सुन्नुभएको होला नि त। मूर्ख मित्रहरू हुनुभन्दा पनि पण्डित शत्रु जाति। किन त भन्दाखेरि जति पनि मित्रहरू भए पनि त्यो मूर्ख छन् भने तपाईँको जीवनमा हानि नै गर्छ उसले। यद्यपि उनीहरू तपाईँको मित्र नै हो, तर उसले हानि नै गरेर छोड्छ। पण्डितहरू भनेको कस्तो हुन्छ, तपाईँको जीवनको शत्रु नै किन नहोस्, उसले तपाईँ पण्डितलाई शत्रु बनाउन सिक। तपाईँले पनि यदि तपाईँले शत्रु बनाउने नै हो भने शत्रुको जीवन त राम्रो हुँदैन, तैपनि तपाईँको शत्रु नै, पण्डितहरू भनेको शत्रु नै भए पनि ठिक छ कि उसले तपाईँलाई कहिले पनि बिगार्दैन। किन ऊ आफैमा ज्ञानी छ, ऊ पण्डित छ, होइन? त्यसैले विष भनेको तपाईँले गुलियो खाए पनि तपाईँलाई जीवन सखापै पार्ने हो क्या। अमृत भनेको तपाईँ तितो खाए पनि तपाईँको जीवनलाई उसले राम्रै बनाउने हो क्या। त्यसैले औषधि भनेको तितो हुन्छ भन्छन् नि। तितोले तपाईँलाई राम्रै गरेको हुन्छ। यति कुरा थाहा नहुने तिनीहरू त मूर्ख हो, मूर्ख हो तिनीहरू। मूर्खहरूले आफै मै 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 जान्ने, मै सुन्ने, मैले सोचेको ठिक छ, मैले गरेको ठिक छ, मैले मात्रै सही बाटो औँल्याउन सक्छु, म जस्तो को छ र मैले भने जस्तो हुनुपर्छ भन्ने जस्ता नाना थरीका यो बाङ्गा तिङ्गा बाटोहरू अपनाउँछ। किन त भन्दाखेरि उनीहरूले सेवन गर्ने जति पनि कुराहरू छन् नि, दिमागले सेवन गर्ने, आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुँघ्ने, यो सब उनीहरूको गलत भइरहेको हुन्छ कि। अनि उनीहरूको शरीर पनि गलत भइरहेको हुन्छ, मन पनि गलत भइरहेको हुन्छ, तर उनीहरूले आफूले आफूलाई चाहिँ सही ठानेको हुन्छ। त्यस्तालाई कहिले पनि सेवन नगर। यो पनि एउटा जीवनमा खानपान गरे जस्तै प्रभाव पार्ने विषयवस्तुहरू भएकोले मैले तपाईँलाई भनेको। त्यसैले उपासक उपासिकाहरू, जे जति तपाईँ सेवन गर्नुहुन्छ त्यो सेवन गरिरहेको विषय सेवनीय विषय हो कि होइन, त्याग गर्नुपर्ने विषय हो कि होइन, त्यसलाई तपाईँले जान्नु आवश्यक छ। नत्र भने खानपानले तपाईँको जीवनमा धेरै असर पारिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ अब मारेर काटेर प्राणीहरूलाई हत्या गरेर खान्छौँ नि, त्यसले त तपाईँको शरीरलाई पनि हानि गरिरहेको हुन्छ, मनलाई पनि हानि गरिरहेको हुन्छ। किन त भन्दाखेरि एउटा प्राणीलाई छटपटाएर मारेर खाएको त्यो हो खाद्यान्नले पनि तपाईँलाई राम्रो गर्छ भन्ने तपाईँलाई लाग्छ? लाग्दैन नि। त्यसले तपाईँको मनलाई पनि असर गरिरहेको हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हाम्रो सामुन्ने यस्ता थुप्रै उदाहरणहरू छन् जुन अन्न पानी खाँदाखेरि हाम्रो जीवन विनाश हुन्छ। यस्ता थुप्रै उदाहरणहरू छन् जुन अन्न पानी सेवन गर्दाखेरि हाम्रो जीवनमा प्राण उत्पन्न भएको छ, हैन? त्यसैले अन्नपान यो कुराले तपाईँको जीवनमा ठुलो ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। शरीरलाई पनि त्यत्तिकै उसले प्रभाव गरिरहेको हुन्छ र मनलाई पनि त्यत्तिकै प्रभाव पारिरहेको हुन्छ। अब कुन चाहिँ विषयलाई तपाईँले सेवन गर्ने, कुन चाहिँ विषयलाई त्याग्ने भन्ने कुरा तपाईँले निर्धारण गर्नुपर्छ, हैन? एउटा चुरोट खाने बुबाले छोरालाई चुरोट खाऊ बाबु हुन्छ भन्छ? भन्दैन नि। एउटा जाँड रक्सी खाने जड्याले आफ्नो छोरालाई पनि जाँड रक्सी खुवाउँछ र? खुवाउँदैन नि। किन? उसले त्यो जाँड रक्सी छोड्न मात्र नसकेको, त्यो खाएर उसले आफ्नो जीवनमा भोगेको कुराहरू उसले अनुभव गरिसके, यो छोराले पनि त्यो दुःख नभोगोस् भन्ने त चाहना त हुन्छ नि त। भनेको मतलब त्यो जाँड रक्सी आदि इत्यादि खाएर आफ्नो शरीरलाई कस्तो नकारात्मक प्रभाव पारिसक्यो, मनलाई कस्तो नकारात्मक पारिसक्यो, होइन? त्यो पार्छ नै तपाईँलाई। तपाईँ जति सज्जन भयो भने त्यो नकारात्मक चिजहरू खायो भने त तपाईँ नकारात्मक भएर जान्छ। जतिसुकै सकारात्मक भयो भने तपाईँले त्यो खायो भने त नकारात्मक भएर जान्छ नि। तपाईँहरूलाई म एउटा चाहिँ प्रसङ्ग सुनाइहाल्छु, सानो छ। जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै व्यवहार भन्ने विषयको एउटा चाहिँ सानो एउटा चाहिँ प्रेरक प्रसङ्ग कथा देशना छ, म तपाईँलाई सुनाइहाल्छु है त। एउटा साधु सन्त थियो। साधु सन्त भनेपछि जीवनै त्याग गरेर त्यागी भएर भिक्षा लिएर जीविका यापन गर्ने साधु सन्त। उसको जीवनचर्या कस्तो थियो त भन्दाखेरि एउटै ठाउँमा नबस्ने, एक ठाउँबाट अर्को ठाउँमा, एउटा निगमबाट अर्को निगममा, एउटा बस्तीबाट अर्को बस्तीमा गएर उसले भिक्षाटन गरेर उसले जीविका यापन गर्ने उसको चाहिँ जीवनचर्या नै थियो। सारा चिज त्यागेर आएको भएर अब कसैको श्रद्धाले दियो भने त्यही सेवन गरेर जीविका यापन गर्ने एउटा साधु सन्त थियो। साह्रै ज्ञानी पनि थियो होइन, साह्रै पण्डित पनि कहलाइएको त्यो साधु सन्त थियो। दैनिक चर्या जस्तै ऊ एउटा गाउँबाट अर्को गाउँ, एउटा निगमबाट अर्को निगममा हिँड्दै हिँड्दै भिक्षा गर्दै खाँदै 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 एक दिन साँझ पख चारिका गर्दै गर्दै एउटा साँझ पख एउटा घर पुगेछ होइन। अब भनिन्छ साँझ पख आएको अतिथि देव समान हुन्छ। त्यो साधु सन्तले यसो कहीँ यसो हेरे, कहीँ पनि त्यस्तो बास बस्न उपयुक्त ठाउँ नभएको कारणले त्यो साधु सन्तले त्यही घरको गृहपतिलाई आजको बास मलाई यहीँ दिनु, म आजको रात यहीँ काट्नु पर्ला भनेर भने। अब साँझ पख आएको त्यो अतिथिलाई फर्काउने कुरा हुँदैन। त्यो गृहपतिले उसको गृहलक्ष्मीलाई पनि सोधे र एउटा साधु सन्त आएको छ, साँझ भइसकेको छ, कता जाला, नजिकै कहीँ बस्ने त्यस्तो ठाउँ पनि छैन। ल गृहलक्ष्मी, साधुलाई आजको रात यहीँ बिताउनको लागि जाँजो बाजो मिलाउनु पर्ला। एउटा बस्तीबाट अर्को बस्ती, एउटा निगमबाट अर्को निगममा आउने जाउने गर्ने उहाँ साधु सन्त भोकाएको पनि होला, बिचरालाई खानपानको पनि व्यवस्था गरिदिनु पर्ला भनेर गृहपतिले गृहलक्ष्मीलाई भनिसकेपछि गृहलक्ष्मीले पनि सहमति जनाए, ठिकै छ त, अब साँझ पख आएको पाहुना फर्काउन त मिलेन। गृहपति र गृहलक्ष्मी दुवैजनाले सहमति जनाएर त्यो साधु सन्तलाई त्यही घरमा अन्नपान सेवन गराएर एउटा उचित ठाउँमा बास बस्नको निमित्त ठाउँ पनि दिए। अब साधु सन्त पनि खुसी, साधु सन्तहरूको सेवा गर्नु, साधु सन्तहरूलाई खुवाउनु, बास दिनु, हैन, साधु सन्तको उपदेशहरू सुन्नु, त्यो त मङ्गल कार्य हो। ती गृहपति र गृहलक्ष्मीले पनि खुब आदर गौरव राखेरै साधु सन्तलाई आश्रय दिएर उनीहरू पनि आफ्नो काममा लागे। त साधु सन्त पनि खुसी भएर त्यही अन्न पानी सेवन गरेर अब रात काट्नु थियो। उचित रूपमा भएको ठाउँमा गएर ऊ आराम गर्न थाले। अब साधु सन्त आराम गर्दा गर्दै यताउता आँखा दुलाउन के थालेको थियो, त्यो साधु सन्तले के देख्यो त भन्दाखेरि नजिकै त्यो घरको नजिकै एउटा त्यो सानो गोठमा, गोठ जस्तो अब तबेला भन्नु पर्यो, घोडा राख्ने ठाउँ कि तबेला भन्नु पर्यो, गोठ त भएन। तबेलामा चाहिँ एउटा हत्ता कत्ता घोडा थियो, ढ्याक्कै देखे। अब अलिकति त्यो तपाईँको पूर्णिमा जस्तोको रात चन्द्रमाको प्रकाश पनि थियो भनौँ न, अलिकति उज्यालो पनि थियो। त्यो साधु सन्तले आँखा खोलेर त्यो घोडालाई हेरे हेरे हेरे। गृहपति र गृहलक्ष्मी त मजाले बेलुकाको खानासाना खाएर उनीहरू पनि आफ्नै स्थानमा मजाले सुत्न गए। यतापट्टि साधु सन्त पनि गृहपति र गृहलक्ष्मीले दिएको अन्न पानी सेवन गरेर मजाले सुत्नको लागि तर्खटमा थियो। घोडा देखेर उसको मनमा के जाग्यो त भन्दाखेरि, ओहो, यो घोडा त कस्तो हट्टा कट्टा घोडा रहेछ बा, म पर्यो एउटा बस्तीबाट अर्को बस्तीमा, एउटा नगरबाट अर्को नगरमा हरेक दिन चारिका गर्नुपर्ने, यो हत्ता कत्ता घोडालाई मैले आफ्नो बनाउन पाए त यही घोडा चढेर म एउटा बस्तीबाट अर्को बस्ती, एउटा निगमबाट अर्को निगममा जान पाउने थियो। मलाई मेरो जीवन कति सहज हुन्थ्यो, सरल हुन्थ्यो। त्यो साधु सन्तको मनमा त्यस्तो आयो। गृहपति र गृहलक्ष्मी त मस्त निन्द्रामा थियो, उनीहरूलाई त केही वास्ता पनि थिएन। बस साँझ पख आएको पाहुना, साँझ पख आएको बास माग्न आएको व्यक्तिलाई साधु पनि हो, सन्त पनि हो, होइन, पुण्य पनि लाग्छ, धर्म पनि लाग्छ भनेर दिइदियो। त यतापट्टि साधु सन्तको रातमा त्यस्तो मनमा कुरा खेल्यो। कुरा खेल्दा खेल्दै उसको मनमा झन् झन् के भयो त, वृद्धि भयो कि यो घोडालाई चाहिँ मैले आफ्नो बनाउनु पर्यो, यो घोडालाई मलाई आफ्नो बनाउनु पर्यो, यो घोडा एउटा भयो भने मेरो जीवन सहज हुन्छ, सरल हुन्छ, एउटा बस्तीबाट अर्को निगमबाट अर्को निगममा सजिलै गएर मैले जीवनलाई सहज बनाउन सक्ने भएँ। अब भोलि बिहान भयो भने त यो गृहपति गृहलक्ष्मीले त यो घोडा त दिँदैन होला, उनीहरूले यसरी चाहिँ हिष्टपुष्टसँग पालेर राखेको। साधु सन्त भएपछि कसरी त्यो मागेर लिनु, होइन? होस्, मैले आजको रात नै यो घोडालाई तबेलाबाट यसलाई चाहिँ लगाम तानेर आजको रात नै यो बाटो काट्नुपर्छ मैले। यहाँनिर उसले घोडा चोर्ने विचार गरे राति नै, होइन, त्यहाँबाट घोडा लिएर भाग्ने विचार गरे। एकचोटि विचार आयो, दुईचोटि विचार आयो, तिनचोटि विचार आयो, बार बार चाहिँ घोडालाई हेऱ्यो, घोडा लिएर जाने त्यस्तो मात्रै सोच आयो उसको मनमा। आखिर चाहिँ उसको मनमा त्यस्तो सोच हुने, सोच जस्तो सोच हुन्छ त्यस्तै व्यवहार त हुन्छ नि, जस्तो मन हुन्छ त्यस्तै आचरण त हुन्छ नि। त्यसपछि मध्यरातमा त्यो साधु सन्तले तबेलामा राखेको घोडालाई लिएर भाग्यो, तानेर लग्यो, हैन। अब घोडा त के हो, जसले लगाम समायो उसकै हुन्छ घोडा भनेको, हैन। मध्यरातमा धेरै टाढा पुगे, एउटा खोला आएछ। अब धेरै टाढा पनि पुग्यो, एउटा खोला पनि आएको हुनाले त्यो साधु सन्तले के सोचे त भन्दाखेरि, घोडा चढेर घोडालाई समाएर मैले त धेरै टाढा बाटो लागिसकेको छु। अब त त्यो गृहपति र गृहलक्ष्मीले भोलि बिहान उसको घोडा नै नदेखे पनि मलाई भेटाउन सक्ने अवस्था पनि छैन, न मेरो चिनजान छ, न म को हुँ कसो हो के पनि थाहा पनि छैन। होस्, अब रात चाहिँ बाँकी रात यहीँ बिताउला, भोलि बिहान भएपछि अनि फेरि अगाडि बढौला भनेर त्यो घोडालाई चाहिँ एउटा रुखमा बाँडेर आफू पनि त्यो रुखको फेदमा अडेस लगाएर त्यहीँ सुतेछ। त्यो हेर्नुहोस् त, त्यो घरमा मजाले सुत्न पाएको त्यो मान्छे, त्यो साधु सन्त घोडा चोडेर राति नै भागेछ। रुखको फेदमा त्यस्तो मध्यरातमा त्यसरी सुत्न आएछ त्यो। यतापट्टि त्यो साधु र यतापट्टि त्यो गृहपति र गृहलक्ष्मी त के पनि थाहा छैन, उनीहरूले के पनि चालै पाएन। मध्यरातमा भागेको साधु सन्त अब तपाईँको चाहिँ निन्द्रामा भागेको हुनाले के चालै पाएन। साधु सन्त पनि घोडा लिएर गएछ, निदाएछ त्यो पनि एकैछिन बाँकी रात निदाएछ। घोडा त उठेको उठै, घोडाहरू भनेको चाहिँ उठेरै निदाउँछ होइन, उनीहरू चाहिँ बसेर सुत्ने त्यस्तो हुँदैन घोडाहरू भनेको। अनि भोलि बिहान पूर्वबाट सूर्य उदायो। सूर्य उदाउने बित्तिकै उसको मुहारमा घाम लाग्यो कि त्यस्तो ठाउँ थियो कि। भनेको मतलब त्यो साधु सन्त पूर्वपट्टि हेरेर त्यो रुखको फेदमा सुतेको रहेछ। अब पारिलो घामले उसलाई निन्द्रा खोल्यो। यसो हेर्छ त चारैतिर उज्यालो भइसकेको रहेछ। यसो हेर्छ त टाढा टाढासम्म पनि के पनि थिएन, जङ्गल जङ्गल थियो होइन, खोलाहरू बगिरहेको थियो, बिहान चराचुरुङ्गहरू उडिरहेको थियो। यसो हेर्छ आफूले समाएर ल्याएको घोडा त जस्ताको तस्तै रातभर उभिएर बसिरहेको रहेछ। अनि बिहान हुने बित्तिकै त तपाईँ हामी के गर्छौँ त? नित्य कर्म गर्छौँ, दिसाब पिसाब मुख धुने होइन, सबै कामकाजहरू गर्छौँ। त्यसपछि त्यो साधु सन्तको पनि त जीवन होइन, अब मान्छेको जीवन न हो, मान्छेको शरीर न हो, उसले पनि शौचहरू गर्नै पर्यो होइन। त्यसपछि तपाईँको चाहिँ मुखहरू धुनै पर्यो। बिहानको सबै नित्य कर्महरू गरे, खोलाको पानीले मुख सुखहरू धोए, हात खुट्टाहरू धोए होइन, सारा चिज बाहिर पनि सफा गर्यो होइन। एकचोटि त तपाईँको त्यो खोलामा साधु सन्त न हो, खोलामा एकचोटि नुहाए पनि र भित्र पनि अब तपाईँको चाहिँ शौच गरिसकेपछि होइन सारा चिज सक्यो नि त, भित्र पनि हल्का भयो, बाहिर पनि फ्रेस भयो, हल्का भयो। त्यसपछि त्यो साधु सन्त आएर त्यो आफूले बाँडिराखेको त्यो घोडा रुखनिर आए। आएर उसले साधुले यसो हेर्छ घोडालाई, ओहो यो घोडा त गृहपति र गृहलक्ष्मीको हो नि, मैले त मध्यरातमै जसले मलाई बास दियो होइन, जसले मलाई खानपान दियो, त्यो व्यक्तिको घरमा बसेर उनीहरूलाई धोका दिएर मैले मध्यरातमा यो घोडालाई मैले लिएर आएँ। ओहो, साधु सन्त भएर पनि यस्तो काम गरेछु मैले भनेर बिहान पख त उसको दिमाग त परिवर्तन भयो कि। राति त उसले लिएर आएछ, उसले त बिहान चाहिँ त्यस्तो मनमा आयो। अनि उसले सोच्यो, हे धिक्कार छ, यस्तो पनि कार्य गर्छ मैले, त्यो रातमा मैले कस्तो सोच्न नसकेको, लौ न कति टाढा आइसक्यो होला, अर्काको घोडालाई मैले चाहिँ नसोधिकन थाहा नदिकन यो त मैले चोरी गरेको भयो। एउटा साधु सन्त भएर यसरी चाहिँ सोचेर यसरी घोडा चोरेर ल्याउने मैले, ओहो यो त मैले गर्ने नहुने काम गरेँ, भएन बा। बिहान भयो, त्यो गृहपति र गृहलक्ष्मीले त्यो घोडालाई खोज्दै होला, मैले चाहिँ उनीहरूको घोडालाई यहाँसम्म लिएर आएँ। न उनीहरूले चाहिँ बिहान पख हाम्रो घरमा साधु सन्त आएको छ, उसलाई खानपान गराउनु पर्छ हैन, नित्य कर्म गराउनको निमित्त पानी सानी केही दिनुपर्छ, दटिवन सटिवन केही दिनुपर्छ भनेर मलाई खोजेर आउँदो होला, म भने यहाँ छु। ओहो भएन भएन भएन, यो साधु सन्तलाई सुहाउने काम भएन। अब मैले आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ, आफ्नो गल्तीलाई सुधार्नुपर्छ भनेर उसले के विचार गर्यो त भन्दाखेरि त्यो घोडालाई लिएर फेरि घोडा चढेर फेरि त्यो गृहपति र गृहलक्ष्मीको घरमा फर्किने विचार आयो। अब जस्तो विचार आउँछ त्यस्तै कार्य त हुन्छ, जस्तो विचार आउँछ त्यस्तै कार्य त हुन्छ हैन। त्यसपछि घोडालाई समायो, लगाम समायो, घोडा चढ्यो हैन। साधु त अब अगाडि नबढिकन फेरि फिर्ता गएछ, फर्किएछ। त्यो त फर्कियो, फर्किएर जहाँबाट त्यो घोडा लिएर आएको थियो त्यहीँ घरमा पुग्यो। पुगेर बिचरा त्यो गृहपति र गृहलक्ष्मी चाहिँ के गर्दैछन् त भन्दाखेरि साधु सन्त चाहिँ सुतिरहेको होला, दटिवन सटिवन चाहिएला भनेर त्यो लिएर आएर साधु सन्तको जहाँ उसलाई आश्रय दिएको थियो त्यहाँ अगाडि आएर कुरेर बसिरहेको रहेछ। लौ साधु त कहाँबाट आउँछ त भन्दाखेरि घोडा चढेर उताबाट आउँछ। उनीहरूले के सोचे त भन्दाखेरि साधु सन्त चाहिँ बिहानै कतै हैन डुलेर आयो होला भन्ठानेको, तर साधु त्यहाँ घोडाबाट ओर्लेर त्यो गृहपति र गृहलक्ष्मीको अगाडि आएर हात जोडेर के भन्यो, हे गृहपति, हे गृहलक्ष्मी, मलाई माफ गर्नुहोस् है, मैले त आज मध्यरातमा यो घोडा चोडेर म भागेको थिएँ, तपाईँहरूलाई केही नसोधिकन मैले घोडा लिएर भागेको थिएँ हैन। त्यो रातमा मलाई दिमागमा के आयो आयो, मनमा के चल्यो चल्यो, मैले साधु सन्त भएर मैले घोडा चोडेर गएँ म त। बिहान नित्य कर्म सब सकिसकेपछि फेरि मेरो मनमा कस्तो आयो त भन्दाखेरि हे साधु सन्त भएर चाहिँ आफूलाई आश्रय दिने गृहपतिको घरको घोडा चोडेर जानु मिल्छ? ए सुहाउने कुरा भएन, यो त फर्काउनु पर्छ भनेर मैले फेरि यो घोडा फर्काउन आएको मात्रै हो, मलाई क्षमा गर्नुहोस् है, मैले कस्तो सोचेर त्यस्तो काम गरेँ, तर मैले त्यो गल्तीलाई सुधारेँ, मैले फिर्ता ल्याएँ भनेर त्यो साधु सन्तले त्यो गृहपति र गृहलक्ष्मी सामुन्ने क्षमै माग्यो, क्षमै माग्यो। ओहो, गृहपति र गृहलक्ष्मी आश्चर्य मानेर बसे, के भन्छ यो साधु सन्तले। अनि गृहपति र गृहलक्ष्मीले भन्यो, तपाईँ जस्तो साधु सन्तको मनमा यो कसरी आयो होला, अजीब लाग्छ। राति तपाईँको त्यस्तो चोरेर जाने त्यस्तो मन आएको मान्छे फेरि बिहान चाहिँ फेरि तपाईँको त्यस्तो मन आयो, अद्भुत छ बा, अद्भुत छ बा। अनि साधु सन्तले के भने, मलाई पनि आश्चर्य लाग्यो, यो मनमा कस्ता कस्ता कुराहरू उत्पन्न भयो र मैले त्यो कार्यान्वयन गरेँ, अजीब लाग्छ। मेरो मनमा यस्तो कहिले पनि यसरी चाहिँ मनमा चाहिँ यस्ता अकुशल आएको भनेको मैले थाहै छैन, तर आज राति मेरो मनमा यस्तो आयो, किन आयो, कसरी आयो, त्यही जान्न खोजिरहेको छु म। साधु सन्तहरू भनेको त तपाईँको चाहिँ अलिकति त्यस्ता कुराहरूमा चाहिँ अलिकति मन लगाएर उनीहरूले बुझ्ने खाले हुन्छ नि त साधु सन्तहरू भनेपछि होइन, जस्तो सुकै भने पनि। अनि उनीहरू गृहपति पनि त्यहीँ बसे, गृहलक्ष्मी पनि त्यहीँ बसे, साधु पनि त्यहीँ बसे, आँगनमा बसे। मैले दतिवन सतिवन मैले मुख सुख धोएर म नुहाएर पनि आइसकेँ। त मलाई मनमा चाहिँ आयो यस्तो कसरी आयो, अहिलेसम्म मेरो जीवनमा कहिले पनि यस्तो चाहिँ अकुशल चेतनाहरू आएर मैले अकुशल कर्म गरेको भन्ने मलाई थाहा छैन।
त आज हिजो म तपाईको साँझतिर तपाईहरुकोमा बास बसेँ, त्यसपछि राति मध्यरातमा घोडालाई देखेर चोर्ने त्यस्तो मानसिकता चेतना ममा आयो। त्यस्तो त हुनै नपर्ने हो, मेरो मनमा त्यस्तो आउनै नपर्ने हो। अनि साधु सन्तले त्यो गृहपति र गृहलक्ष्मीलाई सोधे, तपाईहरूले मलाई एउटा सत्य कुरा भन्नुहोस् है, म साधु सन्तलाई भए पनि तपाईँले एउटा सत्य कुरा चाहिँ भन्नुहोस् है। हे गृहपति, हे गृहलक्ष्मीहरू, तपाईहरूले कसरी आफ्नो जीविका यापन गर्नुहुन्छ त्यो मलाई एकचोटि बताइदिनुहोस् त, नतात्तिकन बताइदिनुहोस् है। आजीविका भनेको जीवन यापन कसरी गर्छौ भनेको, तपाईहरूको पेसा के हो, तपाईहरूको काम के हो, त्यो साधु सन्तले सोधेको। कसलाई? गृहपति र गृहलक्ष्मीलाई। गृहपति र गृहलक्ष्मीले एक आपसमा मुहार हेरे, यसो यसो हेर्न थाले। त्यसपछि अब साधु सन्त न हो, झुटो कुरा बोलेर के नै छ र, साधु सन्तहरूको सामुन्ने त सत्य बोल्नुपर्छ हैन। त्यो गृहपतिले भने, हे साधु, हे सन्त, हामीले आफ्नो जीविका यापन गरिरहेको भनेको साँच्चकै भन्नुपर्दाखेरि, सत्य नै भन्नुपर्दाखेरि हामीले चोरी काम गरेर आफ्नो जीविका यापन गर्छौँ, अरू के पनि काम छैन हामीले गर्ने र गर्नु पनि सक्दैन, गरिरहेको पनि छैन। हामीले आफ्नो जीवन यापन गरेको पनि चोरी गरेर आफ्नो जीविका यापन गर्दैछौँ, गरिरहेका छौँ। त्यो गृहपतिले त्यसो भनिसकेपछि साधु सन्तले बुझिहाले, ओहो, यो पो कारण रहेछ, यो पो कारण रहेछ। यी गृहपति र यो गृहलक्ष्मीहरू त चोरी काम गरेर आफ्नो जीविका यापन गर्ने पो रहेछ त। हिजो बेलुका साँझ उनीहरूले मलाई आश्रय दियो र बेलुका उनीहरूले अन्नपान पनि मलाई पस्केर दिए। त्यो अन्नपान मैले सेवन पनि गरेँ, खाएँ। त्यो अन्नपान सेवन गरेको कारणले गर्दाखेरि, यानि कि चोरी गरेर ल्याइरहेको त्यो अन्नपान सेवन गरेको कारणले गर्दाखेरि मेरो हो एउटा साधु सन्तको मनमा पनि अकुशल चेतना उत्पन्न भयो। मेरो जीवनमा कहिले पनि त्यस्तो चाहिँ अकुशल चेतना उत्पन्न भएर मैले अकुशल कर्म गरेकै थिएन। हिजोको राति त्यसरी अकुशल चेतना उत्पन्न हुनुको कारण त के रहेछ त भन्दाखेरि चोरी गरेर ल्याइराखेको अन्नपान मैले सेवन गरेको कारणले गर्दाखेरि मेरो मनमा कुशल चेतना उत्पन्न भएन। अकुशल कर्मले उत्पन्न भएको अन्नपानले कुशल कर्म उत्पन्न हुनै सक्दैन। त बिहान उसले त्यो अन्नपान खाइसकेपछि रातभर त उसको मनमा के आइरहेको थियो? अकुशल अकुशल अकुशल, घोडा देख्यो घोडाले नै चोड्ने, अरू देख्यो भने अरू नै के गर्ने जस्तो मनमा आउँथ्यो होला त्यो रात। तर बिहान पख रातभरि उसको शरीरमा त्यो अन्नपानले चाहिँ प्रभाव जमाइरहेको थियो। तर बिहान पख त उसले त्यो नित्य कर्म गरिसकेपछि त्यो अन्नपानको सबै चिजहरू सक्यो नि। ऊ नुहाए ढुवाए, त्यसपछि त पहिलाको जस्तो उसको जुन कुशल चेतनाहरू थियो त्यो कुशल चेतनाहरू त स्वात्त निस्किहाल्यो। हो, त्यो साधु सन्तले बुझिहाले, ए यो पो रहेछ मेरो जीवनमा अकुशल चेतना उत्पन्न भइरहेको कारण। मैले अकुशल कर्मबाट कमाएको यो सम्पत्तिलाई मैले सेवन गरेँ, त्यसैले मेरो जीवनमा अकुशल चेतनाहरू उत्पन्न भइरह्यो भइरह्यो भइरह्यो। ओहो, जे खायो त्यही अनुसार, जे जुन जस्तो आहार सेवन गर्यो त्यस्तै व्यवहार हुने रहेछ। त्यो साधु सन्तले जीवनमा एउटा नयाँ पाठ सिकेछ। किन त भन्दाखेरि साधु सन्तहरूको त जीवन भनेकै ज्ञान आर्जित गर्ने हो नि त, धन आर्जित गर्ने त होइन। तर राति उसलाई घोडा नै उसलाई चोर्ने त्यो त्यस्तो आएको कारण के रहेछ त? चोरेर ल्याएको त्यो धन सम्पत्ति उसले सेवन गरेको कारणले त्यो प्रभाव पारेको रहेछ। साधु सन्तले विचार गरे, जस्तो आहार त्यस्तै व्यवहार, जस्तो अन्न त्यस्तै मन हुने रहेछ। उसले थाहा पायाले त्यसपछि ओहो, यिनीहरू त चोर, चोरी काम गरेर जीविका यापन गर्ने, उनीहरूको अन्न मात्र मैले सेवन गरेर त मैले यस्तो मेरो जीवनमा नकारात्मक प्रभाव पर्यो भने, यस्ता व्यक्तिहरूको जीवनमा मैले सेवन गर्यो भने त मेरो जीवनमा कस्तो मात्र असर पार्ला। यस्ता व्यक्तिहरूसँग त अलग भएर बस्नु जाति, उसको कर्म उसैलाई, मेरो कर्म मेरै मलाई, उसको कर्मको भागी म किन बन्नु? साधु सन्तलाई त्यस्तो विचार आयो। त्यसपछि गृहपति र गृहलक्ष्मीलाई चाहिँ भने, जस्तो सुकै आजीविका गरेको होस्, मलाई एक रात आश्रय दिनुभयो, अन्नपान सेवन गराउनु भयो, त्यसको लागि तपाईँहरूप्रति कृतज्ञ छु। अब मलाई बिदा दिनुहोस्, अब मलाई बिदा दिनुहोस्। सक्नुहुन्छ भने यस्तो आजीविका गरेर तपाईँले जीविका यापन नगर्नुहोस्। आफ्नो जीवनलाई पनि तपाईँले नकारात्मक बनाउनुहुन्छ र अरूको जीवनलाई पनि नकारात्मक बनाउनुहुन्छ। हे गृहपति, हे गृहलक्ष्मी, मेरो जीवनमा यस्तो अकुशल चेतना, अकुशल चित्तहरू कहिले पनि आएको थिएन। तपाईँहरूको घरमा बसेँ, तपाईँहरूको खाना खाएँ त मेरो जीवनमा यस्तो पो आयो। कति प्रभाव पार्दो रहेछ। म जस्तो चाहिँ सन्त, साधु सन्तलाई त यस्तो आहारले प्रभाव पार्छ भने तपाईँहरू जस्तो हो घर गृहस्थमा बसेको मान्छेहरूलाई चाहिँ यो आहारले कति असर पार्दो होला, याद गर्नु भएको छ तपाईँहरूले? जन्म जन्मान्तरसम्म तपाईँहरूले असर पार्छ यसले। हे गृहपति, हे गृहलक्ष्मी, बेलैमा होस गर्नुहोस् है, बेलैमा होस गर्नुहोस्। बेइमान गरेर, चोरेर, फताइ गरेर, भ्रष्टाचार गरेर, लप्पन छप्पन गरेर कमाएको धनले कहिले पनि आफूलाई पनि राम्रो गर्दैन र अरूलाई पनि राम्रो गर्न सक्दैन त्यो धन सम्पत्तिले। भनिसकेपछि त त्यो चोर र चोर्नी दुईजना, गृहपति र गृहलक्ष्मी दुईजनाले ओहो के भन्दैछ यो साधु सन्तले भनेर सुन्दैछ। साधु सन्तले भनेको के भन्यो त भन्दाखेरि, बरु कुशल कर्म गरेर जतिसुकै दुःख भोगेर मर्नु परे पनि तयार हुनुपर्छ, तर अकुशल कर्म गरेर सुविधायुक्त जीवनयापन गरेर पनि त्यो जीवनको कुनै औचित्य नै हुँदैन। उसले अकुशल कर्म गरेर जीवनयापन गरिरहेको भनेकै अकुशल बिउ रोपिरहेको हो। उसले त कति जीवनमा अब दुःख भोग्नु छ, तर कुशल कर्म गरेर उसलाई यो जीवनमा दुःख भए तापनि उसले हैन त्यो कुशल कर्मको आनुभावले अवश्य पाउने अनगिन्ती सुखहरू अवश्य पनि पाउनेछन्। सुख प्राप्तिको लागि, विपुल सुखको लागि केही केही दुःखहरू सहनु पनि पर्छ। दुःखै नसहने, मलाई सुख मात्रै चाहिन्छ भनेर अकुशल कर्म गर्दै हिँड्नु त्यो उचित होइन। हे गृहपति, हे गृहलक्ष्मी, अब मलाई बिदा दिनुहोस्, म अब यहाँबाट छुट्टिनुपर्छ भनेर उसले बिदा मागे। त्यो गृहपति र गृहलक्ष्मी त्यो साधु सन्तको कुरा सुनेर ओहो, यसरी हामीले चाहिँ चोरी गरेर कमाएको धन सम्पत्तिले आफ्नो जीवनलाई हामीले चाहिँ पेट त भरिएला, जीवन त यसरी चाहिँ काटिएला, तर त्यसले कहिले पनि यो शरीर र यो मनलाई सकारात्मक प्रभाव पार्दैन। अवश्य पनि जीवनमा सुख हुँदैन, शान्ति हुँदैन, यो जीवनमा मात्र होइन अर्को जीवनमा पनि। त्यसपछि त्यो साधुको अगाडि घोडा टेकेर त्यो गृहपति र गृहलक्ष्मी दुवैजनाले हात जोडेर भने, हे साधु सन्त, तपाईँ जस्तो व्यक्तिको हो सत्सङ्ग गर्नै नपाएर होला हामीले चोरी गरेर जीविका यापन गरिरहेको। तपाईँ जाने नै हो भने हामीलाई के ज्ञान दिएर जानुहोस्, हामी तपाईँको कृतज्ञ हुनेछौँ भनेर तिनीहरूले हात जोडेर त्यो साधु सन्तलाई चाहिँ एउटा कुनै न कुनै ज्ञान दिएर जानुहोस् भनेर भने। साधु सन्त न हो, ज्ञानै बाँड्नको लागि होइन जीवन त्यागेको मान्छेहरूले भने। जान्ने मान्छेले आजको घटनाले पनि धेरै ज्ञान लिइसकेको हुन्छ। हे गृहपति, हे गृहलक्ष्मी, जस्तो आहार उस्तै व्यवहार, जस्तो अन्न त्यस्तै मन। जसरी हामीले कर्म गर्छौँ त्यसरी नै फल भोग्ने हो। जसरी कर्म त्यसरी नै फल, जस्तो बिउ त्यस्तै फल। यति कुरा जानियो भने कर्म र कर्म फलप्रति विश्वास, कर्म र कर्म फलप्रति विश्वस्त हुन सकियो भने यो जीवनै उद्धार हुने थियो, जीवनै उद्धार हुने थियो। शरीरबाट, मनबाट, वचनबाट सकारात्मक कर्म गरियो भने सकारात्मकै हुन्छ जीवन, नकारात्मक कर्म गरियो त जीवन नकारात्मकै हुन्छ। यो त जस्तो बिउ उस्तै फल। यो त प्रकृतिले हामीलाई हरेक दिन हामीलाई यो पाठ पढाइरहेको छ, हामीले त्यो पाठ नबुझेको मात्रै हो अरे। यो प्रकृतिले हरेक क्षण हामीलाई यो पाठ पढाइरहेको छ रे। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने हो, त्यस्तै जीवनमा जस्तो कर्म गर्यो त्यस्तै फल पाउने हो है भनेर हामीले त्यो पाठ कहिले बुझ्ने होला? हे गृहपति, हे गृहलक्ष्मी, जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै व्यवहार, यति कुरा जान, मलाई बिदा देऊ भनेर त्यसपछि त्यो साधु सन्त त्यहाँबाट अब एकै ठाउँमा बस्ने त होइन, त्यो घोडालाई त्यहीँ तबेलामा राखेर अनि आफ्नो बाटो ततायो। त्यो दिनदेखि त्यो गृहपति र गृहलक्ष्मी उनीहरूले कहिले पनि आफ्नो जीवनमा बरु आधी पेट खाएर उनीहरूले जीवनयापन गरे, तर चोरी गरेर, बेइमान गरेर, भ्रष्टाचार गरेर, अरूलाई धोका दिएर, छलेर, लप्पन छप्पन गरेर उनीहरूले एक पैसाको पनि उनीहरूले हिनामिना नगरिकन उनीहरूले आफ्नो जीवनयापन गरे। त्यसैमा उनीहरूले जीवन साह्रै सन्तुष्ट पाए। चोरेर कमाएर पेट भरिभरि खाए होला, तर त्यो पेटभरि खाएको त्यो पेट अन्न पानीले पनि उसको जीवनलाई चाहिँ के गरिरहेको छ, डर त्रास भयमा नै राखिरहेको छ। तर मेहनत गरेर उसले आधी पेट खायो होला, तर त्यो आधी पेटमा उनीहरूलाई चाहिँ राम्रोसँग निन्द्रा लाग्छ, आनन्दित हुन्छ, जीवन हल्का शीतल भयो। त कथा यही सकिन्छ उपासक उपासिकाहरू। आजको कथाको देशना तपाईँलाई कस्तो लाग्यो, के लाग्यो? जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै व्यवहार। त्यसैले तपाईँले जस्तो खानुहुन्छ त्यस्तै तपाईँको आचरण पनि हुन्छ, व्यवहार पनि भएर आउँछ। अब खाना मात्रै होइन, तपाईँको सङ्गत पनि त्यस्तै हो। जस्तो सङ्गत गर्यो त्यस्तै भएर आउँछ। राम्रो मान्छेको सङ्गत गर्नुहोस्, राम्रो मान्छेसँग बोल्नुहोस्, राम्रै हुन्छ। नराम्रो मान्छेको त्यस्तै हुन्छ। मूर्खहरू फेला पर्यो मूर्खै भएर जान्छ तपाईँ, पण्डितहरू फेला पर्यो पण्डित भएर जान्छ। त्यसैले मूर्खहरूको असेवना च बालानं पण्डितानं च सेवना, मूर्खहरूको सेवन कहिले पनि नगर्नु। मूर्खहरूको सेवन गर्नु भनेकै तपाईँले विषलाई सेवन गर्नु जस्तै हो।
खाने विष खाएपछि के हुन्छ? जस्तो खाना हुन्छ त्यस्तै तपाईँको प्राण जान्छ। अब पण्डितहरूको सेवन गर्नु भने कस्तो हुन्छ? अमृत सेवन गरे जस्तो हुन्छ। अमृत सेवन गरेपछि के हुन्छ? तपाईँको प्राण जीवित हुन्छ। यसरी बुझ्नुभयो भने उपासक उपासिकाहरू, यो भगवान बुद्धको पनि शिक्षा हो। यो त भगवान बुद्धको शिक्षा मान्छेहरूले जीवनमा कति भोगिरहेको हुन्छ, तर त्यो भोगाइले ज्ञान चाहिँ लिइरहेको हुँदैन। दुःख आयो रोयो, खुसी आयो हाँस्यो, बस सक्यो। त्यो हाँसो र आँसुमा ज्ञान लुकेको छ भन्ने कुरा कसैले पनि थाहा पाउँदैन। त्यसैले जिन्दगीमा दुःख आओस् सुख आओस्, त्यो भित्रको ज्ञानलाई हामीले समाउन सकियो, ग्रहण गर्न सकियो, त्यो ज्ञानलाई हामीले चाहिँ सेवन गर्न सकियो भने तपाईँको जीवन सफल, तपाईँको जीवन सार, तपाईँको जीवन अर्थमय हुन्छ। त्यसैले उपासक उपासिकाहरू, जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै व्यवहार, अनि जस्तो सेवन गर्यो, जस्तो सेवन त्यस्तै जीवन, बस सक्यो। अब अन्तमा हामीले निर्कोट निकालिहालौँ, जस्तो सेवन त्यस्तै जीवन। चाहे त्यो मुखले खाओस्, चाहे त्यो मनले खाओस्, जस्तो तपाईँले सेवन गर्नुहुन्छ त्यस्तै जीवन हुन्छ। यो कथाको आशय त्यही हो। त्यसैले उपासक उपासिकाहरू, तपाईँले कस्तो सेवन गरिरहनु भएको छ, मुखले पनि, मनले पनि, जीवनले पनि, हैन, व्यवहारले पनि, बोलीले, शरीरले, मनले कस्तो सेवन गरिरहेछ, तपाईँको जीवन त्यस्तै हुने हो। हस् त, आजको लागि यति नै उपासक उपासिकाहरू, 9 पनि बजेर गइसकेको छ है। आजको देशना मैले यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। तपाईँले शान्त दान्तपूर्वक सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद छ है। र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिदा पिउस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर आशिका गर्दै अब पुण्यानुमोदन गर्न चाहन्छु है। केहीको चाहिँ यहाँ छ कि भनेर हेरेको मैले, फेरि चाहिँ छुट्टिएला भनेर, छुट्टियो भने हाम्रो उपासक उपासिकाहरू मन खिन्न हुन्छ नि त होइन, किन खिन्न पार्ने अर्काको मनलाई भनेर नि। अब यहाँ चाहिँ छ कि छैन, कहिलेकाहीँ झुकिएर बसिरहेको छ कि। ल केही गरी चाहिँ यो छुट्टिएको छ भने म भोलि अवश्य पनि भनिदिनु होला उपासक, त्यसमा चाहिँ माइन्ड नगर्नु होला है। यहाँ धेरै म्यासेजहरू कति के को के को ग्रुपहरूकोदेखि लिएर धेरै आइरहनु भएको हुनाले कहिलेकाहीँ छुट्टिन्छ। त आजको लागि यति नै। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँले चाहिँ आफ्नो मनको आफूले पाएको ज्ञान के अनुभवहरू पनि व्यक्त गरिदिनु होला है, ताकि अरूलाई पनि त्यो हेरेर मन प्रसन्न होस्, अरू पनि खुसी होस् न होइन। तपाईँको एउटा सेयरले अरूले पनि यो कथा सुन्न पाओस् होइन। भन्दैको पनि आशय त्यही हो। अहिले हाम्रो फेसबुकमा चाहिँ अब धेरै अब 100 भन्दा पनि बढी होइन, कहिलेकाहीँ 130, 140, 50सम्म पनि जान्छ जान त होइन। तैपनि अब पहिला जस्तो त प्रत्यक्ष होइन, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1000 होइन। त्यसो नभए पनि तपाईँहरूले सेयर गर्नुभयो भने अहिले पनि उपासक उपासिकाहरू पछि पछि पनि समय मिलाएर सुनिरहेका उपासकहरू पनि थुप्रै छन्। सुन्नुहोस् न, धेरै ज्ञान गुणका होइन, धर्मदान तपाईँहरूले लिनुहोस्। यो भनेको चाहिँ कुशल असल विषयलाई तपाईँले सेवन गरेको हो कि असल कुशल विषयलाई तपाईँले सेवन गर्नुभयो भने तपाईँ मान्छे पनि असल हुन्छ, कुशल हुन्छ। सकिएन कुरा। नराम्रो कुरा होइन, अकुशल कुराहरू सुन्यो भने तपाईँ पनि त्यस्तै भएर जान्छ। किनभने तपाईँले अकुशल र नराम्रो सेवन गर्नुभयो नि त। कानले पनि सेवन गर्ने हो, आँखाले पनि सेवन गर्ने, नाकले सेवन गर्ने, मनले सेवन गर्ने, शरीरले सेवन गर्ने, त्यस्तो सेवन गर्यो भने तपाईँको जीवन पनि त्यस्तै भएर जान्छ। यो धर्म भनेको त तपाईँको जीवन जिउने एउटा चाहिँ माध्यम हो कि धर्म भनेको। धर्म बिनाको जीवन भनेको त प्राण बिनाको लास हो कि। त्यसैले जसले पनि यो धर्म कर्म के हो भन्ने मात्रै हो त भन्नेहरू छन् त्यो अज्ञानीहरू, तर धर्म बिनाको जीवन भनेको प्राण बिनाको लास हो। अब त्यो लास के हुन्छ? प्राण बिनाको लास के हुन्छ? कुहिन्छ, त्यसमा किराहरू पर्छ, त्यो चाहिँ सुनिन्छ होइन, कंकाल भएर जान्छ कि। त्यसरी नै हाम्रो जीवनमा पनि धर्म भएन भने हाम्रो जीवन पनि त्यस्तै हो।
गनाउँछ, दुर्गन्धित भएर जान्छ, छ्याछ्या दूर दूर भएर जान्छ धर्म भएन भने। त्यसैले धर्म त आर्जित गर्नुपर्छ उपासक उपासिकाहरू। ल त पुण्यानुमोदन गरौँ। बेलुका 6 बजे पनि जुममा आउनुहोस् है, यस्तै यस्तै विषयहरूमा हामी छलफल गरौँला। जुममा आउनुहोस्, जुममा पनि हामी छलफल गरेर केही ज्ञानका कुराहरू आदान प्रदान गरौँला भन्दै बिदा हुन चाहे। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।